नमस्ते साथीहरु, म फेरि पनि एउटा नयाँ भिडियोको साथमा तपाईहरुको माझ उपस्थित भइसकेको छु भने तपाईहरु हेर्दै हुनुहुन्छ IT Guru Nepal YouTube channel र भिडियो हेरेर मलाई साथ दिनुहुने तपाई सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यदि तपाई फेसबुक प्रयोग गर्नुभएको छ भने फेसबुक मेसेन्जरको पनि पक्कै प्रयोग गरिरहनु भएको छ होला। आज म फेसबुक मेसेन्जरको 5 महत्त्वपूर्ण फिचर बारेमा जानकारी गराउन गइरहेको छु। यी फिचरहरू अति उपयोगी रहनेछन् यदि तपाई फेसबुक मेसेन्जरको प्रयोगकर्ता हुनुहुन्छ भने। त्यसैले यी फिचरहरू के के हुन् त भनेर जान्नको लागि भिडियो पुरा अन्तिमसम्म हेर्नुहोला। सबभन्दा पहिलो फिचर हो युजर नेम। उदाहरणको लागि यहाँ मेरो एउटा फेसबुक एकाउन्ट छ, यसको युआरएल हो facebook.com/sarumagariyam। र यदि तपाईले यसलाई चेन्ज गर्न चाहनुहुन्छ भने अथवा यसको ठाउँमा कुनै सजिलो कुनै अरू नाम राख्न चाहनुहुन्छ जसको कारणले कुनै पनि फेसबुक युजरले तपाईको नामबाट राखेको नामबाट सजिलैसँग तपाईलाई सर्च गर्न सक्छ। यो फिचर प्रयोग गर्नको लागि सबभन्दा पहिले तपाईले आफ्नो फेसबुक मेसेन्जर खोल्नुपर्ने हुन्छ। यसरी फेसबुक मेसेन्जर खोल्नुहोस्। खोलिसकेपछि यहाँ क्लिक गर्नुहोस् र स्क्रोल गरेर तल जानुहोस्। तल त्यहाँ तपाईले एउटा युजर नेम अप्सन, एउटा युजर नेमको अप्सन देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि त्यहाँ युजर नेम, एडिट युजर नेम भनेर आउँछ। एडिट युजर नेममा जानुहोस् र तपाईले यहाँ आफूले चाहे अनुसारको आफ्नो युजर नेम राख्नुहोस् र सेभ गर्नुहोस्। फेसबुक मेसेन्जरको अर्को महत्त्वपूर्ण फिचर हो इग्नोर मेसेज, जुन स्पेसल्ली केटीहरूको लागि बनाइएको हो। तपाईको फेसबुकमा यस्ता साथीहरू छन् जुन तपाईले चिन्नुहुन्न, जसले तपाईलाई बारम्बार मेसेज गरिरहन्छन्, कल गरिरहन्छन्, तपाईले इग्नोर गर्नुहुन्छ र पनि तपाईलाई बारम्बार उनीहरूले कल गरिरहन्छन्, मेसेज गरिरहन्छन् भने यस्तो अवस्थामा तपाईलाई थाहा नहुन सक्छ के गर्ने भनेर। बारम्बार कलहरू आइरहन्छ, मेसेजहरू आइरहन्छ र हैरान हुनुहुन्छ भने यस्तो अवस्थामा तपाईले फेसबुक मेसेन्जरको इग्नोर मेसेज भन्ने फिचरको प्रयोग गर्न सक्नुहुन्छ। यदि तपाईले एकपटक कुनै पनि साथीहरूलाई, त्यस्ता साथीहरू जसले जोसँग तपाई कुरा गर्न चाहनुहुन्न अथवा चिन्नुहुन्न तर तपाईलाई बारम्बार कल गरिरहन्छन्, मेसेज गरिरहन्छन् भने त्यस्ता साथीहरूलाई एकपटक इग्नोर मेसेज लिस्टमा एड गरिदिनु भयो भने उसले जति नै मेसेज गरे पनि, जति नै पटक कल गरे पनि तपाईलाई कुनै किसिमको नोटिफिकेसन आउँदैन। यो फिचर प्रयोग गर्नको लागि तपाईले फेसबुक मेसेन्जर खोल्नुपर्ने हुन्छ। यहाँ तपाईले जुन युजरलाई आफ्नो इग्नोर लिस्टमा राख्न चाहनुहुन्छ त्यो युजरमा को फोटोमाथि प्रेस गर्नुहोस्। प्रेस गर्ने बित्तिकै यहाँ फर्स्ट सेकेन्ड अप्सनमा जानुहोस्, तीनवटा लाइन दिएको छ, यसमा प्रेस गर्नुहोस्। प्रेस गरिसकेपछि त्यहाँ फेरि अप्सनहरू, धेरै अप्सनहरू छ, ती अप्सनहरूमध्ये इग्नोर मेसेजमा गर्नुहोस्। त्यसपछि इग्नोर this conversation भनेको छ, अब कन्फर्म गर्नुहोस् इग्नोरमा र अब यो युजर तपाईको इग्नोर लिस्टमा एड भयो र अब तपाईले कुनै किसिमको नोटिफिकेसनहरू प्राप्त गर्न। फेसबुक मेसेन्जरको अर्को महत्त्वपूर्ण फिचर हो च्याट अफ। यो फिचर प्रयोग गर्नको लागि तपाईले सबभन्दा पहिला आफ्नो मेसेन्जर खोल्नुहोस्। यहाँ यसरी आफ्नो फेसबुक मेसेन्जर खोलिसकेपछि यहाँ तपाईले जति पनि आफ्नो साथीहरू छन् यहाँ जुन अनलाइनमा छन् तपाईले देख्न सक्नुहुन्छ। र तपाईले आफूलाई अनलाइनमा नदेखाउनको लागि यहाँ माथि क्लिक गर्नुहोस्। त्यसपछि स्क्रोल गर्नुहोस्, एक्टिभ स्ट्याटसमा जानुहोस् र so when you are active यहाँ बन्द गरिदिनुहोस्, turn off active status turn off हुन्छ। र अब यति गरिसकेपछि तपाईलाई तपाईको साथीहरूले अनलाइनमा भएको देख्न सक्नुहुन्न, तर तपाई आफू कुनै पनि साथीहरूसँग च्याट गर्न सक्नुहुन्छ। फेसबुक मेसेन्जरको अर्को इम्पोर्टेन्ट फिचर हो सेक्रेट कन्भर्सेसन। कहिलेकाहीँ हामी फेसबुकमा यस्ता महत्त्वपूर्ण कुराहरू गर्छौँ, तपाईँ चाहनुहुन्छ यसलाई कोही कसैले, साथीहरूले कसैले अथवा ह्याकर वा थर्ड पर्सनले पढ्न नसकोस्। यो फिचर प्रयोग गर्नको लागि तपाईले सबभन्दा पहिले आफ्नो फेसबुक मेसेन्जर खोल्नुपर्ने हुन्छ। फ्रेन्ड लिस्टमा भएको साथीसँग सेक्रेट कुरा गर्न चाहनुहुन्छ, च्याट ओपन गर्नुस्। च्याट ओपन गरिसकेपछि यहाँ माथि प्रेस गर्नुस्। प्रेस गरिसकेपछि सेक्रेट कन्भर्सेसन छ, यहाँ ओके गर्नुस्। त्यसपछि तपाई सेक्रेट कुरा गर्न सक्नुहुन्छ।
फेसबुक मेसेन्जरको अर्को महत्त्वपूर्ण कुल फिचर हो निकनेम। यदि तपाई फेसबुक मेसेन्जरमा कुनै साथीसँग कुरा गर्दै हुनुहुन्छ भने उसको फेसबुक मेसेन्जरमा तपाईले देखिरहनु भएको नामभन्दा छुट्टै अर्को नाम दिन चाहनुहुन्छ भने फेसबुक मेसेन्जरमा यो निकनेम फिचरको मद्दतले सजिलैसँग चेन्ज गर्न सक्नुहुनेछ। निकनेम चेन्ज गरिसकेपछि फेसबुक मेसेन्जरमा कुनै पनि फेसबुक युजरले त्यो साथीको रियल नाम थाहा पाउन सक्दैन, किनकि त्यहाँ त्यो साथीको निकनेम मात्र देखिन्छ। यो फिचर प्रयोग गर्नको लागि सबभन्दा पहिला आफ्नो फेसबुक मेसेन्जर खोल्नुहोस्। त्यसपछि तपाईले जुन साथीलाई निकनेम दिन चाहनुहुन्छ उसको च्याट ओपन गर्नुहोस्। त्यसपछि माथि आई बटनमा क्लिक गर्नुहोस्। जब तपाई आई बटनमा क्लिक गर्नुहुन्छ त्यहाँ निकनेमको फिचर देख्न सक्नुहुनेछ। तपाईले यसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ तपाईले कुनै पनि निकनेम दिन सक्नुहुनेछ। जब तपाई निकनेम दिनुहुन्छ, यहाँ जुन तपाईले निकनेम दिनुभएको थियो त्यही निकनेम च्याटमा देखिन्छ। साथीहरू, यी थिए फेसबुक मेसेन्जरका 5 महत्त्वपूर्ण फिचरहरू जसको बारेमा तपाईलाई ज्ञान हुनु आवश्यक छ। तपाईहरूले पनि फेसबुक मेसेन्जरका यी महत्त्वपूर्ण फिचरहरूको अवश्य प्रयोग गर्नुहोला। साथीहरू, यो भिडियो तपाईलाई मन पर्यो भने अवश्य लाइक, सेयर अनि कमेन्ट गर्न नबिर्सिनुहोला।